विराटनगरको पहिलो पूर्ण मोन्टेसोरी विद्यालयको रूपमा 2066 सालमा स्थापित लिलिपुट मोन्टेसोरीले आफ्नो यात्राको 15औं वर्षमा प्रवेश गरेको छ। कोशी प्रदेशकै नमुना विद्यालयको रूपमा परिचित यस संस्थाले स्टिम विज्ञान, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथमेटिक्स शिक्षण विधिलाई पूर्ण रूपमा अवलम्बन गरेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
तालिम प्राप्त दक्ष मोन्टेसोरी शिक्षिकाहरूद्वारा सञ्चालित यस विद्यालयले बालबालिकाको रुचि र क्षमता अनुसारको शिक्षण विधिलाई अपनाउँदै आएको मोन्टेसोरीका सञ्चालक चिरञ्जीवी तिमल सिन्हाले बताए। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि आधुनिक शैक्षिक सामग्री सहितको मोन्टेसोरी प्रयोगशाला, futsal, covered hall, swimming pool जस्ता सुविधाहरू उपलब्ध रहेको मोन्टेसोरीले जनाएको छ।
लिलिपुट प्रिमार एलिमेन्ट्री स्कुल विराटनगरमा विगत 15 वर्षदेखि सञ्चालनमा छ। तिनपैनीमा कक्षा प्ले ग्रुपदेखि कक्षा 10 सम्म हाम्रो नमुना स्कुल रहेको छ भने विराटनगरको पोखरिया चन्द्रशिव राइस मिल नजिक एउटा केन्द्र र विराटनगरको तिनटोलिया मनोकामना मार्गमा अर्को केन्द्र रहेको छ। यसरी विराटनगरमा हामी तीनवटा विद्यालयहरू हाम्रो समूह अन्तर्गत सञ्चालनमा छ। विद्यालयका हरेक कक्षा कोठाहरू वातानुकूलित त छँदैछन्। विद्यालयमा विद्यार्थीहरूको सहजताका लागि खेलकुद गतिविधिका लागि फुटसलको व्यवस्था छ। त्यसैगरी हामीसँग पौडी पोखरी समेत रहेको छ। त्यस अतिरिक्त हाम्रो विद्यालय British Council International School Award जितिसकेको विद्यालय पनि हो। सरसफाइ लिलिपुट विद्यालयको अर्को महत्त्वपूर्ण विशेषता हो। हाम्रा हरेक केन्द्रहरू जुनसुकै समयमा सुकसुकाउँदो र सफा रहने गर्दछन्। शौचालयहरू बालमैत्री, बालबालिकाका उचाइका दृष्टिले निर्माण गरिएका छन्। यो पनि हाम्रो विद्यालयको महत्त्वपूर्ण विशेषता हो। त्यस अतिरिक्त स्ट्रक्चर्ड इन्भाइरोमेन्ट हुनु यो अर्को विशेषता रहेको छ।
मोन्टेसोरीमा प्रत्येक कोठा बालमैत्री वातावरणमा अध्ययन अध्यापन गराउँदै आइरहेको छ। उक्त मोन्टेसोरी पोखरिया ठुलो मिल, तिनटोलिया र तिनपैनी गरी 3 स्थानमा सञ्चालित छ। मोन्टेसोरीले कारखाना एसियासँगको आबद्धता मार्फत थप गुणस्तरीय शिक्षाको प्रत्याभूत दिलाएको छ। शैक्षिक सत्र 2082 सालका लागि वसन्त पञ्चमीको अवसरमा भर्ना खुल्ला गरिएको मोन्टेसोरीले जनाएको छ।